To my vlog. अनि साथीहरू, आज चाहिँ म यता पाटनतिर आएको लगनखेल। यहाँ त एकदम मेला लाग्ने रहेछ, मान्छे कति भिडभाड छ, रमाइलो छ। म देखाउँछु के कस्तो छ भनेर। ल, एकदम रमाइलो, सेल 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 मेला। अनि त्यसपछि सबै चिज यहाँ पाइने रहेछ। म देखाउँछु जताकतैको। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै भिड छ। यता जे पनि पाइन्छ, जे पनि पाइन्छ, सबै चिजको पसलहरू नै पसलहरू छ। के चाहिएको छ भन्नुहोस्, तपाईँलाई म ल्याइदिन्छु, कमेन्ट गर्नुहोला। यहाँ घडी मर्मत हुन्छ अरे। ल है साथीहरू, केही किनमेल गर्नु छ भने यहाँ आउनु होला, एकदम मिलाएर पाइँदो रहेछ। तर भिडभाड एकदम। स्कुटी यहाँभित्र लिन नसकेर हामी त उहीँ बाहिरै पार्किङ गरेर आयौँ। यो फेरि नेवारीहरूको के हो है, नेवारीहरू जस्तो छ, यस्तो रमाइलो छ। हेर्नु साथीहरू, सेम ढाका टोपी सेम, अनि कति राम्रो बजाएर, सेम ढाका टोपी सेम लगाएर बजाएर हिँड्ने मेला लागेको नेवारी कल्चर हो है साथीहरू, नेवारी कल्चर। देख्न सक्नुहुन्छ। पछि आमाहरू हुनुहुन्छ, अगाडि चाहिँ बाबाहरू हुनुहुन्छ। बाँसुरी मादलहरू बजाएर रमाइलो गर्दै हुनुहुन्छ एकदमै। यहाँको माहौल नै छुट्टै रमाइलो, वाउ इन्ट्रेस्टिङ, भित्रबाट भाइब्स नै छुट्टै, मेलामा ठुलै महोत्सवमा हिँडेको जस्तो फिल हुँदो रहेछ। साथीहरू, पाटन हामी आइसकेका छौँ, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ यहाँ कति ब्युटिफुल, वाउ। हेलो, म सबै वरिपरि जताततैको दृश्य देखाउँछु, हजुरहरू हेर्दै गर्नु होला है त। पाटन सङ्ग्रहालय के छ यहाँभित्र? प्रवेश। बाबा, हेलो बाबा, आउनु यता। के हो? हामी फेरि हराउँछ मेरो भिडभाडमा, कता जान्छ को कता जान्छ थाहा पाउन्नौँ हामी, फेरि यस्तो हराइदिन्छौँ बेला बेलामा होइन। अनि त्यसपछि ए यहाँ त त्यो गर्न मिल्दैन क्या, ए टिकट ल्याउनु पर्छ। ए ल, बाहिर निस्किने गेटबाट आइछौँ हामी, यहाँ टिकट लिन पर्ने रहेछ, हामी भने थाहा भएन र बाहिर निस्किने गेटतिरबाट भित्र प्रवेश गरेछौँ। टिकट उताबाट टिकट लिएर भित्र आउनुपर्ने रहेछ, हामीलाई थाहा भएन है त। कता कता बसन्तपुर जस्तै जस्तै पनि रहेछ, सेम बसन्तपुर, तर बसन्तपुर चाहिँ होइन, तर उस्तै उस्तै छ। अघिको इन्ट्री यताबाट रहेछ, यताबाट गाइजहरू हेर्न सक्नुहुन्छ, यताबाट रहेछ ticket counter, gift shop, ticket. अँधेरो जस्तो ठाउँमा यसो राम्रो लाइट बालेर टक्क लाएर यस्तो हुँदो रहेछ कि लाइट हो नि त। नाग लाग्यो। माथि माथि हामी त पुरानो पुरानो घरहरूमा माथि माथि निस्किसक्यौँ, कता कता आयौँ। विदेशीलाई होइन, विदेशीलाई यही हेर्नलाई 1000 रे, हामी नेपाली होइन, हामी नेपालीलाई 30 रुपिस, तर स्टुडेन्ट भएपछि 15 रुपिस अरे। है त साथीहरू, इङ्ग्लिसमा लेखेको छ, के के लेखेको छ। यो लोकप्रिय विदेशीहरूको लागि रहेछ भन्ने कुरो बुझियो। अरू त्यस्तै हो। भुल भुलैया जस्तो ठाउँ रहेछ। कता हो कता हो खासै थाहा नै पाइएन। हामी त उही ठाउँ उही ठाउँ घुमिरहेछौँ क्या हो। यो फेरि यतातिरको, यतातिर फेरि यस्तो छ, उतातिरको चहल पहल छुट्टै छ, यो भित्रतिरको हो, त्यही भएर यतातिरको छुट्टै छ। हेर्नुहोस् हेर्नुहोस्, बाबाले फेरि स्न्याप गराउनु भएको छ र पठाउन लाग्नुभयो। ती स्ट्रिक्ट मेन्टेन गर्नुहुन्छ, ब्रेक हुन दिनुहुन्न, हाँस्नुहुन्छ। This holder of 12 oil lamps was used in the daily morning worship of Surya. English गन्काइदिएँ मैले फेरि।
During the festival of Indra Jatra,
बाबा पनि इङ्ग्लिस बोल्नुहुन्छ फेरि ल।
Powerful stand of Shiva. शिवको लागि पावरफुल शक्तिशाली अरे क्या त्यो।
शिवको लागि पावरफुल छ अरे। नेपालीमा पनि अर्थ लगाइदिन्छ बाबाले त फेरि।
भैरव मार्स भोग कलश विथ
भैरव मार्स हो रहेछ, हो हो, शिवको लागि पावरफुल यो। हामी त यहाँ इङ्ग्लिस बोल्न सिक्नलाई आउने, इङ्ग्लिस बोल्न सिकिन्छ क्या हो यहाँ आएर।
Nepalese 18th century.
19th century.
18 कि 19?
19।
ए 19।
यो 19।
के
यो फेरि केही छैन। यो फेरि ऐना जो जोले चाहेर यसो गरेर फोटो खिच्ने। ल हामी निस्क्यौँ है त। निस्क्यौँ है त गाइजहरू। अब निस्किने। वा वा, हेर यिनी परेवा जता कतैका परेवा हेरेर उनले मकै राखिदिएको। दर्शन गरेर आएँ म माथि भगवान्को। माथि मन्दिरमा गएर टिका लगाएर आएँ। बाबा पहिले गएको छु, म त तिमी जाऊ भन्नु म मात्रै गएँ, टिका लगाएँ। त्यहाँ जुत्ता खोलेर जानुपर्छ, भिडियो फोटो खिच्नु हुँदैन है साथीहरू। म तपाईँलाई पहिले नै इन्फर्म गरिदिइसकेको छु। यस्ता चिजमा हामीलाई खासै इन्ट्रेस्ट लाग्दैन, हाम्रो लाइलाई सिस्टरलाई इन्ट्रेस्ट लाग्छ भन्ने कुरा भन्छन्। विदेशीहरूलाई अलि उ हो क्या, हामीहरू त अब खै किन हामीहरू भन्दा नि अरूलाई लाग्छ, मलाई त यो त्यस्तो म उयो लाग्दैन यस्ता कुराहरूमा त मलाई। यहाँ अब पाटन आइसकेपछि पाटनतिरको स्पेसल त खानै पर्यो, त्यही भएर हामीहरूले पाटनतिरको स्पेसल एमरी यो चाकुवाला यो कुवावाला फरक फरकवाला खाँदैछौँ। अनि कस्तो हुन्छ भन्दै हिँड्छु ल। यो चाकुवाला परेछ बाबालाई। हजुर खानु खानु, तातो तातो मिठो हुन्छ। कुनवाला मन पर्यो? कुवावाला मन पर्यो कि चाकुवाला मन पर्यो बाबा? बाबालाई कुवावाला मिठो भयो, त्यही मिठो छ भने चाहिँ यो अलि के भयो भने तितो तितो भयो क्या। चाकुवाला गुलियो पनि खानुहुन्न बाबाले, गुलियो पनि भयो त्यही भएर। नेवारहरूको यहाँ छुट्टै छ। अब ग्रुप बनेर फोटो खिच्दै हुनुहुन्छ।
सबैजना एउटै फ्यामिली जस्तो कति राम्रो देखेछ सबै मिलेर होइन, केही उ नगरिकन सबैजनाले यस्तो दामी फोटो खिच्दै हुनुहुन्छ। नाइस। नेवारहरूको कल्चर चाहिँ मलाई मनपर्छ है। आर्ट गराउँदै हुनुहुन्छ एकजना दाइले, दामी। छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युपात नुहाउँछन् कति बैमान, मै प्यारी हुँ कि रेशम मेरो जमानी। Nice nice nice. यहाँ घुम्ने हो भन्ने थाहा भए यस्तो राम्रो भएर आउँथेँ होइन गाइजहरू। यस्तै गाडी सिक्न गएको मान्छे यता हिँडेपछि यस्तै हो, पारा यस्तै छ। हेर्नु, यति नराम्री भएर आएको छु, यति नराम्री भएर आएको छु, ठिकै छ, एउटा फोटो नि खिच्दैन त्यही भएर। यहाँ यस्तो माछाहरू यस्तोहरू पाइँदो रहेछ। बाबाले यो विदेश लाने यो माछा किन्नुभएछ, सिद्रा भनौँ कि के भनौँ, यो माछा टिमुरहरू किन्नुभएछ। अब यो यहाँ फेरि छुट्टै के आयो है गाइजहरू। बुढी आमाको के हो यो? उही भर्खरकै केटीहरूको पनि के गरिदिन्छन्, उही बुढाबुढी मान्छेको पनि के गरिदिन्छन्, के हो के हो बुझ्नै सकिँदैन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है साथीहरू। सानो फुच्चीलाई पनि यस्तो गरेका छन्, फेरि ठुलो बुढी आमालाई नि यस्तो गरेछन्। के हो के हो साथीहरू, केही थाहा भएन। ए त्यहाँ हजुरबुवालाई सोधेको जङ्कु गरेको भनेर भन्छन्। 84 वर्षमा यस्तो गरेर जाने रहेछन् त्यहाँको। आज 84को हाम्रो 84 पूजा गर्छौँ नि, हो त्यस्तै 84 पूजा गरेको है। यहाँ यस्तो छ, यस्तो लगनखेल जुत्ता मेला रे, यस्तो रमाइलो छ है यहाँ जुत्ता मेलामा।
आउनुहोस्, आउनुहोस्, आजै आउनुहोस् लगनखेल जुत्ता मेलामा। सस्तो, राम्रो र भरपर्दो यही मात्रै। सम्पर्क नम्बर 9841।